हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। आजको मार्केटमा दिनभरि नै सेलिङ सेन्टिमेन्ट देखाएको छ। आज 10 अङ्कले मार्केट घटेको छ। आज 12 बजेसम्म चाहिँ मार्केट केही वृद्धि भएको थियो हैन, त्यसपछि फेरि लगालग सेलिङ सेन्टिमेन्ट देखाएर अन्तिम प्रहरसम्म सेलिङ देखिएको छ हैन। अब आज हेर्ने हो भने त्यो 91 2691सम्म आइपुगेको चाहिँ छैन मार्केट हैन। अब हामीले भनिरहेको जोन छ नि, जुन यो 2691 हैन, त्यो जोनसम्म चाहिँ आइपुगेको चाहिँ छैन। मार्केटमा आज के के भयो म सरसर्ती अहिले यहाँ डिस्कस गरि नै हाल्छु हैन। त्योभन्दा अगाडि चाहिँ समरी भनिदिन्छु है त। आज 87वटा कम्पनी बढेको छ भने 144वटा घटेको छ। त्यसै गरी 12वटा कम्पनी चाहिँ अनचेन्ज्ड अवस्थामा रहेको छ। टप गेनर्समा आरएजिसिएल, एसएलबिएसएल, जिआरडिबिएल, एमएलबिएस, त्यसै गरी इएचपिएल। टप लुजर्समा एमएलबिएल, जिएचएल, बिबिसी, डब्लुएनएलबी। त्यसै गरी टप टर्नओभरमा एचआरएल, एनआरआइसी, एमएलबिएल, एनआरएन, सिएसडिसी। त्यसै गरी टप भोल्युममा जिएचएल, एमएलबिएल, एचआरएल, एचआरडिसिएलको प्रमोटर सेयर, त्यसै गरी केबिएल। त्यसै गरी टप ट्रान्ज्याक्सन्समा जिएमएलआई, एचआरएल, एमएलबिएल, जिएचएल र एलआइसिएन। मार्केटमा भोल्युम आज 5.4 अर्ब मात्र आएको छ हैन। अब हिजोको कुरा गर्ने हो भने हिजो 6.8 अर्ब भोल्युम आएको थियो भने आज 5.4 अर्ब भनेपछि 1 अर्ब 40 करोडको आसपासमा मार्केटमा भोल्युम ड्राई भएको छ हिजोको तुलनामा हैन। अब मार्केटमा भोल्युम ड्राई हुनु चाहिँ पोजिटिभ कुरा नै हो हैन। अब हिजो पनि त्यही कुरा भएको थियो, मार्केटमा अब भोल्युम घटिरहेको स्थितिमा अब पोजिटिभनेस नै हो यो पनि हैन। अब 2691मा आइपुग्दाखेरि मार्केट राम्रै ड्राई भएको छ। अब हामीले हेरिरहेको यो पोइन्ट छ नि 2691 अझै भ्यालिड नै छ हैन। 2691सम्म आउँदाखेरि चाहिँ मार्केटले यहाँ केही बाइङ सेन्टिमेन्ट देखाउन सक्छ भनेर भनेको हैन। अब अहिलेसम्म त्यो भ्यालिड नै छ। अब यो ब्लकभित्र चाहिँ मार्केट आएर यहाँनिर लिक्विडिटी लिएर त्यसपछि माथि जाने अवस्था पनि देखिन्छ हैन। अब अहिलेको लागि चाहिँ ठिक छ है त। यो अब हिजोको कुरा गरेको हैन, सेलिङ गरेर बसिरहनु भएको हैन, मार्च 3 मार्च 4 को आसपासमा सेलिङ गरेर बसिरहनु भएकोहरूले चाहिँ अब यतातिर चाहिँ केही बाइङ सेन्टिमेन्टहरू देखायो, केही बाइङ क्यान्डलहरू देखायो भने चाहिँ हामी इन्ट्री गर्नुपर्ने अवस्थामा पनि रहन्छौँ भनेर भनेको थिएँ। त्यो कुरा अहिलेसम्म भ्यालिड नै छ है त। अब यो जुन सपोर्ट जोन रहेको छ यसलाई स्ट्रङ सपोर्ट जोन त्यो भन्दै आएको छु मैले। अब 2691को स्ट्रङ सपोर्ट जोन छ, त्यसपछि यो ब्लकै स्ट्रङ सपोर्ट जोन रहेको छ हैन। अब हामीले यसमा चाहिँ राम्रै निहालेर हैन यहाँनिर चाहिँ मार्केटले राम्रै रियाक्ट गर्छ कि भन्ने अपेक्षा अहिलेसम्म कायम नै छ। अब ठिक छ, मार्केट पोजिटिभ नै छ हैन। अब पिभोटबाट हेर्दाखेरि पनि अब यो ब्रेक भए पनि हामीले के कुरा गरेको थियौँ भन्दाखेरि यो ब्रेक भए पनि योभन्दा तल अलिकति लिक्विडिटी लिन आउँछ भने चाहिँ हामीले त्यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भनेर भनेको थिएँ। अहिलेसम्म त्यही कुरा नै भ्यालिड रहेको छ है त नेप्सेको कुरा गर्दाखेरि। हाइड्रो पावरको कुरा गर्ने हो भने हाइड्रो पावर चाहिँ अब हामीले भनेको जोनतिर आइरहेको छ हैन। 3570को एरिया छ नि, अब यो चाहिँ अस्ति पनि राम्रै बाउन्स ब्याक दिएको एरिया भयो। त्यसपछि अब 3556तिर हाम्रो फिबोनाचीको पनि 0.61को लेभल रहेको छ हैन। अब हामीले यो ब्लकमा चाहिँ राम्रै मोमेन्टम चाहिँ केही देखायो भने यहाँनिर मोमेन्टम ग्र्याब गर्नुपर्ने स्थिति पनि आउन सक्छ। हाइड्रो पावरलाई चाहिँ यहाँसम्म वेट एन्ड वाच गर्न सकियो है त। अब अस्तिको कुरा गरेको हैन, त्यही अब पिभोट अलिकति ब्रेक भइसकेपछि पिभोटभन्दा तल आइसकेपछि चाहिँ हामीले यो एरियामा आउँदाखेरि मार्केटमा केही किन्ने सेन्टिमेन्ट आउन सक्छ, बाइङ सेन्टिमेन्ट आउन सक्छ भनेर कुरा गरि नै रहेको हैन। अब त्यही स्थितिमा मार्केट यहाँ आइरहेको छ। हामीले यो एरियासम्म चाहिँ हेरेर यहाँनिर चाहिँ अब कन्फर्मेसन भइसकेपछि हामीले यो एरियामा चाहिँ बाइङ गर्न सक्छौँ है त। हाइड्रो पावर यहाँसम्म हेर्नु पऱ्यो। त्यसपछि कस्तो मार्केटले कस्तो रियाक्सन दिन्छ त्यही अनुसार चाहिँ हामी इन्ट्री लिनुपर्ने अवस्था छ। धेरैवटा हाइड्रो पावरहरू लगभग करेक्सनको अन्तिम फेजमा जस्तो पनि देखिन्छ कि हैन। त्यही भएर चाहिँ अब हाइड्रो पावरलाई चाहिँ क्लोजली वाच गर्नु पऱ्यो है। 2-4 दिन चाहिँ अब यहाँनिर लिक्विडिटी ग्र्याब गर्ने स्थिति पनि रहन्छ, त्यही अनुसार चाहिँ हाइड्रो पावर हेर्नु होला है त। इन्भेस्टमेन्ट सेक्टर हेरौँ हैन। इन्भेस्टमेन्ट सेक्टर अब आँखा लाउनु पर्ने स्थितिमा छ भनेर अब अघिल्लो दिनहरूमा नि कुरा गरेकै हो है। अब इन्भेस्टमेन्ट सेक्टर पनि अब त्यही यो ब्लक एरियामा आइपुग्दाखेरि चाहिँ हामीले यहाँनिर बाइङ सेन्टिमेन्ट बनाउनु पर्ने जस्तो देखिन्छ है। अब यो जुन 106देखि लिएर 104.5 भनौँ न हैन, अब यो बिचको एरियामा चाहिँ यो ब्लकमा चाहिँ हामीले केही बाइङ स्ट्राटेजीहरू बनाउनु पर्ने हुनसक्छ। अब यसमा चाहिँ क्लोजली वाच गरेर बस्नु पऱ्यो है त। अब आज पनि राम्रै भोल्युम आएको छ, इन्डिसिजन क्यान्डल चाहिँ फर्म छ हैन, तर भोल्युम चाहिँ ग्र्याब भएको स्थिति पनि छ। अब 2-4 दिन यसमा पनि राम्रै लिक्विडिटी लिएर इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो पावर चाहिँ त्यसपछि 2-4 दिनपछि चाहिँ अब लिक्विडिटी लिएर अब माथि जाने सम्भावना पनि छ। जस्तै एचआइडिसिएल हैन, अस्ति पनि कुरा गरेको इएनएल हैन, त्यसपछि सिआइटी, निफ्रा, अब यस्तो यस्तो चाहिँ हेरेर अगाडि बढ्नुपर्ने स्थिति पनि छ। अब इन्भेस्टमेन्ट सेक्टर पनि पोजिटिभ नै छ है त। माइक्रो फाइनेन्स सेक्टर कुरा गरौँ है त। अब माइक्रो फाइनेन्स सेक्टरमा आज भोल्युम ग्र्याब भएको छ हैन, ग्रिन क्यान्डल पनि फर्म भएको छ। हुन त अब यो इन्डिसिजन क्यान्डलै भइहाल्यो। माइक्रो फाइनेन्समा राम्रै भोल्युम आएर भोल्युम चाहिँ ग्र्याब भएको छ है। अब यसलाई हेर्नुपर्ने स्थिति पनि रहन्छ। अब हाम फालेर किनिहाल्नुपर्ने भन्दाखेरि पनि जस्ट हेर्ने मात्र है त। यसलाई अहिलेको लागि वेट एन्ड वाच मात्र राख्न सकियो। अब माइक्रो फाइनेन्समा पनि अब हाई क्यापतिर जानुपर्ने हो कि जस्तो पनि देखिन्छ, अस्तिदेखि कुरा गर्दै आएको यो त हैन। त्यही अनुसार नै माइक्रो फाइनेन्सको जुन लो लो क्यापहरू जुन धेरै बढिसकेको छ नि हैन, 4000 भन्दा माथि पुगिसकेको, अब तिनीहरूमा चाहिँ केही सेलिङ आएर चाहिँ त्यहाँबाट चाहिँ हाई क्यापमा छिरिरहेको हो कि जस्तो पनि देखिन्छ होइन। अब बिग प्लेयर्सहरू चाहिँ हामी त्यही अनुसार चाहिँ माइक्रो फाइनेन्समा चाहिँ अब कि त नबढेको 2000 भन्दा तल भएको लो क्याप हेर्नु पऱ्यो होइन। अब त्यो पनि इन्डिभिजुअल स्टकहरू चाहिँ छान्न सक्नुपर्ने हुन्छ, त्यसमा पनि रिस्क चाहिँ छ है। 4-5 महिनाको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ हामीले लो क्याप भन्दाखेरि पनि हाई क्यापमा बढी रिटर्न देखिन्छ है। मेरो आरएसटिसी, एफएमडिबिएल अनि एलबिएसएल, एसिएलबिएसएल त्यस्तो स्टकहरू पनि छान्न चाहिँ सक्नु पऱ्यो है। हाइड्रो पावरमा जब हाई क्याप चलाउन थाल्यो त्यसपछि लो क्यापहरू सुस्ताएको थियो नि होइन। अब माइक्रो फाइनेन्समा पनि त्यही हुनसक्छ। हामीले चाहिँ अब जुन नबढेको हाई क्यापहरू छ, जुन 20 लाख 25 लाखभन्दा बढी अब पब्लिक सेयर भएको कम्पनीहरू चाहिँ छानेर बस्नुपर्ने स्थिति पनि छ। अब त्यही अनुसार चाहिँ गर्नु होला है त। मिड टर्मको लागि 5-6 महिनाको 4-5 महिनाको लागि चाहिँ त्यो स्ट्राटेजी अपनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो देखिन्छ। अब अदर सेक्टर हेरौँ होइन। अब अदर सेक्टरलाई त अब यो क्यान्डलमै सेल भनेको हो हामीले होइन। त्यसपछि बाइङको लागि चाहिँ अब वेट गरेर बस्नुपर्ने स्थिति छ भनेको थियो। अब बाइङको लागि अझै पनि आइसकेको छैन है। अब अस्ति कुरा गर्दाखेरि पनि अझै बाइङ स्ट्राटेजी छैन, यसलाई अझै हेर्न सकियो भनेको थिएँ। अहिले पनि त्यही हो है त। अहिलेसम्म बाइङ स्ट्राटेजी चाहिँ छैन, यसलाई अझै हेर्न सकियो कतिसम्म तल झर्छ होइन। अब यो 2203 को आसपासमा आउँछ कि जस्तो पनि देखिन्छ। माहौल कस्तो बन्छ मार्केटमा, कतिको चाँडो पोजिटिभ माहौल बन्छ होइन, त्यो अनुसार पनि फरक चाहिँ पर्छ। अहिलेको लागि चाहिँ बाइङ चाहिँ होइन, अब यसलाई यहाँनिर हामीले सेल गरिहाल्यौँ, अझै बाइङको अपर्च्युनिटी चाहिँ आइसकेको चाहिँ छैन है त। अब यतिखेरै राइट टाइम चाहिँ हो है बोनस खाएर। अब लङ टर्मको इन्भेस्टर हुनुहुन्छ भने चाहिँ बोनस खाएर त्यसपछि अनि पछि क्यापिटल गेन पनि बोनस पनि दुइटै ग्र्याब गर्ने बेला चाहिँ हो। अब ट्रेडरहरूको लागि चाहिँ त्यति उपयुक्त नहोला, तर इन्भेस्टरको रूपमा चाहिँ बेस्ट स्थितिमै नन लाइफ पनि रहेको छ है त। लाइफ इन्सुरेन्स सेक्टर पनि अब यतातिर सेलिङ गरिसकेपछि हामीले अब हेर्ने मात्र काम भइरहेको छ, अहिलेसम्म त्यही नै भ्यालिड छ है त, हेर्ने मात्र काम भएको छ अहिले पनि त्यही। अब आज पनि पिभोटको सपोर्टलाई ब्रेक दिएको छ है। अब यहाँ ब्रेक गरेर अब कतिसम्म तल आउँछ हामीले हेर्नुपर्ने हुन्छ। लगभग यो एरियामा चाहिँ आएर केही थामिनुपर्ने हो कि जस्तो पनि देखिन्छ अहिले हेर्दाखेरि होइन। ठिक छ। अब फिबोनाचीको 0.61 को लेभल पनि अब 13,300 आसपासमा छ। अनि अर्को अब पिभोटको सपोर्ट पनि 13,215 को एरियामा छ। त्यतिखेर त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ त्यो अनुसार हामी इन्ट्री लिउँला होइन। अब अहिलेको लागि चाहिँ यसलाई पनि हेर्ने मात्र। अब लङ टर्मको पर्सपेक्टिभ छ भने त अब त्यसलाई छुट्टै नै भइहाल्यो, त्यसको लागि छुट्टै नै कुरा हुन्छ। अब ट्रेडरको रूपमा चाहिँ हामीले अझै पनि इन्ट्री गर्नुपर्ने माहौल बनिसकेको छैन है त। अब हिजो हेरेको एउटा इन्डेक्स होइन, यो ट्रेडिङ इन्डेक्स चाहिँ अब हिजो पनि कुरा गरेको, हिजो भोल्युम सहित बढेको थिएन, भोल्युम कम भएर बढेको थियो होइन। अब आज फर्केको छ मार्केट। अब बिबिसीकै कुरा गरौँ होइन, हिजो पनि हेरेको बिबिसीमा वान डेको क्यान्डलमा चाहिँ ट्रेड नगरौँ भनेर भनेकै हो होइन। अब आज राम्रै फर्केको पनि छ। जस अब यो एरियामा चाहिँ एकुमुलेट हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। अब लङ टर्म पर्सपेक्टिभको लागि चाहिँ बेस्टै स्थितिमा आइसकेको छ होइन। अब एक वर्ष जति होल्ड गर्ने हो होइन, मार्केटमा वेट गर्ने क्षमता भएको इन्भेस्टरहरूले चाहिँ अब इन्ट्री गर्नुपर्ने बेला चाहिँ यही हो है त। अब 5200 आसपासमा आउँदाखेरि 5200 होइन, त्यसपछि अब ब्रेक गरेर यतातिर आयो भने चाहिँ अब कतिसम्म तल आउँछ यो एरियामा चाहिँ 5100 5000देखि 5200को एरियामा चाहिँ किनेर वरेर चाहिँ अनि इन्भेस्टिङको रूपमा चाहिँ राख्न चाहिँ सकिन्छ है त बिबिसीलाई। अब करेक्सनको मोडमै छ बिबिसी, अब सर्ट टर्म स्विङको लागि अझै उपयुक्त भइसकेको छैन है त। नेप्सेको अन्तिममा कुरा गरौँ होइन, नेप्से पोजिटिभ नै छ। अब 2691को एरियामा आउँदाखेरि चाहिँ केही राम्रो क्यान्डल फर्म हुनुपर्ने जस्तो देखिन्छ है अहिलेको स्थितिमा चाहिँ। यसलाई राम्रै मान्न सकिन्छ है त। नेप्से अहिलेसम्म पोजिटिभ नै रहेको छ। यति भन्दै आजको यस मार्केट एनालाइसिसको भिडियोबाट म आज बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।